मोस्ट एक्सपेन्सिभ रुम एभर, जुन मैले आज फर्स्ट टाइम एक्सपिरियन्स गरेको हो। यो 20,000को यो रुम।
कति?
20,000, 22,000, सरी।
أنا لا جاي أقول لك ارجع اسمع، علشان أنا صبري قليل. كل مرة تهرب قرب على إيه؟ انت مسهرني الليل، مني روحي عمري عقلي.
So most expensive room एभरमा चाहिँ हामीले के के कुराहरू पाउँछौँ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। यो रुम टु मच एक्सपेन्सिभ छ। कतिको पऱ्यो, के पऱ्यो भन्ने कुरा चाहिँ तपाईँहरू थम्बनेलमा र टाइटलमा हेरेर पनि थाहा पाउनुभयो होला। बट म अझै पनि तपाईँहरूलाई म के के हो कुरा, पुरै कुरा त्यो एक्सप्लेन गर्छु र त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई यो रुमको फुल टुर दिनेवाला छु है त। सो यो रुमको मेन डोर चाहिँ यो हो र यसमा चाहिँ हाम्रो चेकआउट सम्बन्धी पनि केही सूचनाहरू लेखिएको छ, जसमा चाहिँ हराएमा, टुटे फुटेमा हामी जिम्मेवारी हुनेछौँ र हामीले नै पे गर्नुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ यसमा लेखिएको छ। र रुम छिर्नु अगाडि म सबैभन्दा सुरुमा चाहिँ बाथरुम हेर्न चाहन्छु, किनकि 22,000को रुमको बाथरुम कस्तो छ त्यो पनि त हेर्नु पऱ्यो होइन त। यो चाहिँ हो बाथरुम र बाथरुम क्लिन नै छ, नट त्यस्तो धेरै फोहोर चाहिँ छैन। सो क्लिन नै छ, बट यहाँनिर हल्का हल्का कालो कालो चाहिँ बसिरहेको छ बाथरुममा। सो अरू त केही छैन, हल्का धुलो धुलोहरू चाहिँ रहेछ। नर्मल फोहोरहरू छ, त्यस्तो धेरै फोहोरहरू चाहिँ छैन, बट जस्ट क्लिनै छ है बाथरुम चाहिँ। सो यहाँ चाहिँ हामीलाई दराज दिएको छ र दराजमा चाहिँ यो सामानहरू, लुगाहरू राख्ने दराज जो क्लिन नै छ, बट हामीलाई यो निड छैन। र यहाँनिर यो चप्पलहरू छ र यहाँ ब्यागहरू राख्ने ठाउँ भयो, टावेल छ र रोल जम्मा तिनवटा दिएको छ, त्यो पनि आधी आधी। यहाँनिर अरूले युज गरेको रोलहरू हो या त के हो, I don't know, but just आधी आधी रोलहरू दिएको छ। र यहाँनिर चाहिँ हामीलाई पानी चाहिँ दिएको छ है, फेरि दुई बोतल, दुई बोतल पानी चाहिँ हामीसँग गिलास छ, कपहरू छ, सुगरहरू छ। यहाँ चाहिँ हामीले चाय त तातो पानी तताएर ब्ल्याक कफीहरू, ब्रेकफास्ट टीहरू पनि युज गर्न सकिन्छ, जसको लागि चाहिँ यहाँनिर ब्रेकफास्ट टीहरू राखिएको छ। सुगर त यस्तो छ त, यो त के हो यो? ठिकै रहेछ। चाहिँ सन्ध्याको मेकअप ब्यागहरू हो। सो हाम्रो लागि चाहिँ गुड नाइट यो पनि दिएको रहेछ, यसलाई के भन्छ I don't know. र यतातिर हेऱ्यो भने त हाम्रो सामान भइहाल्यो होइन। र बेडहरू एकदमै क्लिन छ, बट यता यहाँनिर हेर्नुहुन्छ भने यो फोहोरहरू पनि छ बेडमा। सो बेडहरू हेर्दा चाहिँ क्लिन देखिन्छ, बट त्यस्तो धेरै क्लिन चाहिँ रहेन रहेछ बेडहरू। बाँकी तपाईँहरू मेन्यु हेर्नुहुन्छ भने यति धेरै एक्सपेन्सिभ छ नि यो मेन्यु। यो मेन्युको प्राइसहरू हेर्नुहोस् है। कुलेखानी अब भिजिट एरिया धेरै भएकोले गर्दाखेरि पनि होला यति धेरै एक्सपेन्सिभ भएको, बट टु मच चाहिँ एक्सपेन्सिभ छ। र त्यस पछाडि भनेको रुम हल्का फुल्का क्लिन नै छ, एसी पनि छ यहाँ, तर चल्छ चल्दैन त्यो चाहिँ हामीले ट्राई गरेको छैन। र यति धेरै एक्सपेन्सिभ रुम चाहिँ तैँले किन लिस् त भन्ने सोच्नुहुन्छ होला। त्यसको लागि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने हामीले यही रुम लिनुको रिजन चाहिँ देखाउँछु है त। मेन रिजन चाहिँ यो हो। ठाउँ छ ल। सो हामीले यही रुम लिनुको कारण चाहिँ यही मात्रै हो गाइज। यहाँबाट भ्यू एकदमै बवाल देखिन्छ ल, त्यही भएर चाहिँ हामीले यो रुम लिएको हो, होइन त म्याम?
Yes, sir.
तपाईँहरूलाई लास्टमा म माफी माग्दै एउटा कुरा भन्न चाहन्छु। 22,000 चाहिँ एउटा मात्रै रुमको प्राइस चाहिँ होइन, तिनवटा रुमको प्राइस हो। 7,500 पर रुमको प्राइस हो र त्यसले गर्दाखेरि नै सात तिया 21, 22,500 भएको थियो, बट 500 डिस्काउन्ट गरेर चाहिँ 22,000मा चाहिँ हामीले तिनवटा रुम बुक गरे हो, जुन दुईवटा रुम साइड साइडमा छ, बट रुम सेम हो, केही डिफ्रेन्सेस छैन, सेम। यहाँ अहिले मैले तपाईँहरूलाई जस्तो देखाएँ त्यस्तै नै छ रुम, बट कुलेखानी अलिकति एक्सपेन्सिभ चाहिँ लाग्यो मलाई। आज कुलेखानी घुम्नको लागि भनेर चाहिँ एज अ फर्स्ट टाइम आयो, सुटिङको लागि त म एकचोटि आइसकेको हो, बट म घुम्नैकै लागि भनेर यसरी होटलमै बस्ने गरी चाहिँ म फर्स्ट टाइम आएको हो। र यो चाहिँ मेरो लाइफकै पहिलो यति धेरै एक्सपेन्सिभ रुमको एक्सपिरियन्स हो, जुन मैले तपाईँहरूलाई रुममा के के हुन्छ देखाइ नै हालेँ। सो गाइज, मैले तपाईँहरूलाई रुमको बारेमा त धेरै कुराहरू देखाइहालेँ हिजो राति नै। र अहिले चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने रुम नराम्रो त होइन, राम्रै हो, स्टाफहरू पनि राम्रो हो, सबैजना राम्रो हुनुहुन्छ, एकदम फ्रेन्डली नेचरकै हुनुहुन्छ, बट पानी आउँदैन यार बाथरुममा। राति पानी आउँदैन बाथरुममा, एकदम इमर्जेन्सी पर्थ्यो भने पानी आइदिँदैन बाथरुममा। कल गरौँ भनेदेखि पर्खिनुहोस् पर्खिनुहोस् भन्छ, पानी पठाइदिँदैन। लास्ट चाहिँ अलिकति ल्याङ छ यहाँनिर। बाँकी त ओभरअल गुडै हो साथी हो। मेन त यही भ्यूको लागि हो हामी यहाँनिर आएको भनेको। सो भ्यू एकदमै बवाल छ। आजलाई यति नै हो guys, see you next vlog.